परमप्रभु हाम्रा परमेश्वरले यहाँ सबलाई धेरै आशिष दिउन्। जय मसीह। म पास्टर साम गौतम स्नो मिडियामा म यहाँहरूलाई स्वागत गर्दछु। अनि मित्रहरू, अहिले हामी बाइबल स्टडी गर्नको लागि भेला भएका छौँ। आउनुहोस्, हामी ढिला नगरिकन बाइबल स्टडीतर्फ लाग्छौँ। यहाँहरूलाई फेरि पनि जय मसीह। अनि यी दिनहरूमा हामीले मर्कुसको पुस्तक 9 अध्याय अध्ययन गर्दैछौँ। मर्कुसको पुस्तकलाई हामी सुरुदेखि नै हेरिरहेका छौँ र आज हामी 9 अध्यायमा पुगेका छौँ। अब यो 9 अध्यायमा के कुराहरू लेखिएका छन्, कस्ता कुराहरू यसमा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो कुराहरूको बारेमा हामी हेर्नेछौँ। यदि हामीले यसमा हेऱ्यौँ भने यहाँ देख्छौँ 9 अध्यायमा येशूको रूप परिवर्तन, भूत लागेको ठिटो, महान को हो, बाधा दिनेलाई चेतावनी, यसरी चाहिँ जम्मा चारवटा भाग लगाइएको छ है। यसमा चाहिँ हामीले हेऱ्यौँ भने जम्मा चारवटा भाग यसमा खण्ड लगाइएको छ मर्कुसको पुस्तकलाई 9 अध्यायलाई। एउटा येशूको रूप परिवर्तन, भूत लागेको मानिस अथवा भूत लागेको ठिटो, महान को हो, बाधा दिनेलाई चेतावनी। मित्रहरू, यो कुरालाई यसरी चारवटा भागलाई हेर्दाखेरि के होला, यसले भन्न खोजेको कुरा के होला भन्ने जस्तो लाग्छ हामीलाई। हामीले के विचार गर्नुपर्छ भने यो चाहिँ समयमा येशूले आफ्ना चेलाहरूलाई आफ्नो बारेमा, परमेश्वरको बारेमा बताउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ। किनभने त्यतिखेर चाहिँ जब येशूसँग मिनिस्ट्रीमा येशूसँगै चेलाहरू हिँडिरहेका थिए, येशूले विशेष गरेर अरू मानिसहरूलाई त आशिष दिनुहुन्थ्यो, उनीहरूको रोगहरू निको गरिदिनुहुन्थ्यो, उनीहरूका धेरै कुराहरूलाई चाहिँ उहाँले पुरा गर्नुहुन्थ्यो। भनेदेखि यहाँनिर आफ्नै चेलाहरू 12 जना चेलाहरूलाई येशूको बारेमा, परमेश्वरको बारेमा गहिरो रूपमा यिनीहरूले बुझुन्, ताकि भोलिको दिनमा जब येशूले उनीहरूलाई जिम्मा दिनुहुन्छ कि जाऊ गएर संसारमा गएर मानिसहरूलाई परमेश्वरको बारेमा बताऊ, जसरी मैले परमेश्वरलाई चिनाएको थिएँ त्यस्तै गरेर तिमीहरूले चाहिँ परमेश्वरलाई चिनाऊ। किनभने येशू ख्रिस्ट स्वयं परमेश्वरको पुत्र, स्वयं परमेश्वर हुनुहुन्छ। उहाँले त्यो कुरा बताउँदै हुनुहुन्छ। स्वयं परमेश्वर यस संसारमा आइकन हामीलाई आफ्नो बारेमा परिचय दिँदै हुनुहुन्छ। तर यहाँ गाह्रो कुरो के छ भन्दा येशू ख्रिस्टका चेलाहरूले, 12 चेलाहरूले येशू ख्रिस्टलाई बुझ्न कति गाह्रो भइरहेछ। उनीहरू संसारका कुरा गर्छन्, येशूले जहिले स्वर्गका कुरा गर्नुहुन्छ। किनभने येशूलाई चिन्नु भनेको, परमेश्वरलाई जान्नु भनेको स्वर्गको भागीदार हुनु, स्वर्गमा जानको लागि आफू तयारी हुनु र परमेश्वरको सन्तान हौँ भन्ने कुरालाई चिन्नु जरुरी छ। अब यहाँ हेर्दै जानुहोस्, हामीले जसै यो हामीले योभन्दा अगाडि 8 कोमा पनि हामीले हेर्न सक्छौँ। जुन बेलामा 8 अध्यायलाई हामीले अध्ययन गरेका थियौँ त्यतिखेर हेरौँ 8 अध्यायमा के थियो भन्दाखेरि येशूले 4000लाई खुवाउनु भएको कुराहरू, अनि फेरि फरिसी र हेरोदको खमिरहरूबाट उनीहरूका बढाइ चढाइका उनीहरूका नचाहिने कुराहरू बच भनेर सिकाउनु भयो। बेथसेदाको अन्धो मानिसलाई निको बनाइकन मानिसहरू एक हामी विश्वासमा बलियो हुनलाई समय लाग्दै गर्छ भन्ने कुरा बताउनु भयो। अनि पत्रुसले येशूलाई हप्कारेका थिए नबुझेर, येशूले सम्झाउनु भयो। अनि येशूले आफ्नो मृत्युबारे बताउनु भयो। आफ्नो मृत्युबारे, पुनरुत्थानको बारेमा येशूले बताउनु भएको थियो। र त्यही कुरालाई कन्टिन्यू अब हामीले हेर्दै जान्छौँ। 8 अध्यायमा हामीले हेर्दाखेरि येशूले आफ्ना चेलाहरूलाई आफूलाई र परमेश्वरलाई चिनाउनलाई कति गाह्रो भएको थियो। अब यहाँनिर फेरि येशूले यी घटनाहरूबाट आफ्ना चेलाहरूलाई सम्झाउन बुझाउन प्रयास गर्दै हुनुहुन्छ। र मुख्य कुरा यो घटनाले चाहिँ, यो खण्डले येशूले आफ्ना चेलाहरूलाई मात्रै होइन, आजको दिनमा तपाईँ हामीलाई पनि आफ्नो परिचय, परमेश्वरको चिनारी उहाँले दिँदै हुनुहुन्छ। हेरौँ यो अध्यायमा चाहिँ तपाईँ हामीलाई कतिको गाह्रो हुँदो रहेछ, परमेश्वरलाई कतिको चिन्दा रहेछौँ। हामीले यो कुरा पनि बुझौँ कि येशूले कसरी आफ्नो चेलाहरूलाई चाहिँ एकदमै परिचय दिइराख्नु भएछ, बुझाउन कोसिस गर्दै हुनुहुन्छ। चेलाहरूले कति बुझ्न गाह्रो भएको छ, यो कुरा पनि हामी बुझ्दैछौँ। र साथै हामीलाई चाहिँ कतिको गाह्रो सजिलो हुन्छ त येशूलाई बुझ्नलाई, त्यो कुरा पनि हेरौँ है त।
सबैभन्दा पहिला हामीले के देख्छौँ भन्दाखेरि यसमा भएका कुराहरू 9 अध्यायमा चाहिँ सबैभन्दा पहिलो कुरा के छ भन्दाखेरि कि पहिलो कुरा येशूको रूप परिवर्तन भनेर यहाँ दिएको छ। यदि हामीले मर्कुसको पुस्तक 9 अध्यायको 2 देखि 13 पदमा, 2 देखि 13 पदमा हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर दिएको छ कि 2 देखि 13 पदमा यहाँ दिएको छ। हेर्नु, सबभन्दा पहिले यहाँ अब हामी 1 पदमा हामीले के देख्छौँ भने, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, होइन, उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु कि यहाँ उभिएकाहरूमध्ये कोही कोही छन् जसले परमेश्वरको राज्य शक्तिमा आएको नदेखुन्जेल कुनै किसिमले मृत्यु चाख्ने छैनन्। भन्न खोजेको कुरा चाहिँ अब यो येशूले जब हामी मानिसहरू संसारमा छँदैखेरि येशूको आगमन हुन्छ। यो संसारमा कोही नभइकन येशूको आगमन हुन्छ भन्न खोज्नु भएको होइन कि मानिस संसारमा छँदैखेरि येशू ख्रीष्टको आगमन हुन्छ। यसकारणले मानिसले येशू ख्रीष्ट आएको देख्ने पनि छन्, महिमालाई पनि देख्ने छन् भनेर उहाँले भन्दै हुनुहुन्छ। यसमा हेरौँ, फेरि पनि म तपाईँहरूलाई भन्छु है, पहिलो कुरो छ येशूको रूप परिवर्तन। अब येशूको रूप परिवर्तनबारे येशूले के भन्नुहुन्छ, 2 पदबाट हामीले हेर्नेछौँ। 2 पददेखि लिएर, विशेष गरेर 2 पददेखि लिएर 13 पदसम्म यसमा दिएको छ। त यहाँनिर येशूको रूप परिवर्तन भन्ने कुरामा चाहिँ हामीले हेरौँ कि यहाँ के छ भन्दाखेरि त्यो दिनमा चाहिँ येशूले त्यो दिनमा येशूले पत्रुस, याकुब र यूहन्ना तीनजनालाई, पत्रुस, याकुब र यूहन्नालाई उहाँले लिएर डाँडामा जानुहुन्छ। हेर्नुहोस्, यहाँनिर लेखिएको छ कि उहाँले पत्रुस, याकुब र यूहन्नालाई उहाँको साथमा लिई एउटा उच्च पहाडमा लैजानुभयो र त्यहाँ उहाँहरू मात्र हुनुहुन्थ्यो। अनि तिनीहरूका सामुन्ने उहाँको रूप बदल्यो, उहाँको रूप बदल्यो अनि उहाँका वस्त्रहरू उज्जवल एकदम सेता भए, यस्तो कि पृथ्वीमा कसैले पनि धोएर त्यस्तो सेतो सफा गर्न सक्दैन। अनि तिनीहरूको साथमा, उहाँको साथमा चाहिँ एलिया र मोसालाई पनि देखे उनीहरूले। भन्न खोजेको यहाँ चाहिँ कुरो के छ, अब हेर्नुहोस् है, यो घटनाबाट येशूले आफ्ना चेलाहरूलाई के कुरा बताउँदै हुनुहुन्छ भने येशू स्वयं परमेश्वरको रूप हुनुहुन्छ, येशू स्वयं परमेश्वरको पुत्र हुनुहुन्छ, येशू शक्तिशाली हुनुहुन्छ, येशू हाम्रो मुक्तिदाता हुनुहुन्छ। यो कुरालाई चेलाहरूले बुझिराखुन्, किनभने संसारमा गरिएका चमत्कारका कुराहरू, संसारमा बोलिएका कुराहरूबाट उनीहरूले येशूलाई देख्दै थिए, तर यहाँनिर येशूले लिएर जानुहुन्छ र गएर त्यहाँ देख्दाखेरि त्यहाँ एलिया र मोसा पनि त्यहाँ आएका छन्। एलिया ती व्यक्ति हुन् जसले परमेश्वरको वचनलाई सत्य रूपमा उनले मानिसहरूको अगाडि डटेर प्रचार गर्थे। उनले चाहिँ परमेश्वरलाई चिनाएका थिए र एलियाले जुन परमेश्वरलाई चिनाएका थिए ती परमेश्वर यिनै हुन् भनेर चाहिँ एउटा परिचय पाउन् चेलाहरूले भनेर यहाँ येशूले चाहिँ यहाँ एलिया, येशूको साथमा एलिया पनि देखा परेका छन् र अर्को चाहिँ मोसा देखा परेका छन्। अनि मोसा को हुन् त भन्दाखेरि परमेश्वरले 10 आज्ञा दिएर पठाउनु भएको नीति नियम 5वटा पुस्तकहरू लेखेका मोसा, जसले परमेश्वरको आज्ञालाई मानेका थिए, मानिसहरूलाई एउटा परीक्षा के अरे दासत्वको भूमिबाट प्रतिज्ञाको भूमिमा लिएर जाने व्यक्ति हुन्। त उनले नियम कानुन बनाएका थिए र त्यही नियम कानुनहरू त्यहाँका यहुदीहरूले मान्दै आएका थिए। येशूले यहाँनिर भन्न चाहनुहुँदैछ, चेलाहरूलाई देखाउँदै हुनुहुन्छ र कि यो एलिया र यो मोसा सबै मेरै हुन्, यहाँनिर देखाउँदै हुनुहुन्छ। हेर्नुहोस् है। अनि त्यसपछि आएर चाहिँ यहाँ कुरा हामी के देख्छौँ भन्दाखेरि उनी पत्रुसले भन्छ असल भयो, हामीले त्यहीँ देख्यौँ, यहाँ 3वटा वासस्थान बनाउँ, यस्ता कुराहरू। मोसा अब यहाँ के छ भने पत्रुसले चाहिँ त्यो देखेपछि त्यसको रेस्पोन्स के हुन्छ? अब तिनैजनाले देखेका थिए, तर पत्रुसले के भने 3टा वासस्थान हामीले यहाँ बनाऊँ प्रभु। भन्न खोजेको कुरा उनले के बनाऊँ के बनाऊँ उनलाई थाहा छैन। त अब चाहिँ यहाँनिर डराएर उनले त्यसो भनेका थिए। हामीले के तपाईँ हामीले बुझ्न सक्छौँ कि यहाँ उनीहरूले येशूको रूपलाई त्यस्तो गरेर देखेपछि उनीहरूले चिने होला नि येशूलाई, साँच्चै विश्वास गरे होला नि त, ओहो मुक्तिदाता उहाँ नै हुनुहुँदो रहेछ, परमेश्वरको रूप हुनुहुँदो रहेछ, सम्पूर्ण नीति नियमको संस्थापक हुनुहुँदो रहेछ, जो परमेश्वरलाई एलियाले परिचय गराएका थिए, एलियाले जुन परमेश्वरको शक्ति लिएर मानिसहरूलाई देखाएका थिए, उहाँ त त्यही नै हुनुहुँदो रहेछ भनेर के उनीहरूले चिने होलान्? येशूलाई त्यसरी उनीहरूले चिने होलान् त? अब यहाँनिर यही कुरा छ कि उनीहरूले त्यसरी चिने कि चिनेनन्। र अब यसपछि अझै उहाँले अझै गहिरो उहाँले परिचय दिनुहुन्छ। हेर्नुहोस्, त्यसपछि आएर फेरि यहाँ के लेखियो भन्दाखेरि यहाँ लेखियो कि अनि बादलबाट एउटा यस्तो आवाज आयो कि बादलबाट आवाज आयो कि यिनी मेरा प्रिय पुत्र हुन्, तिमीहरूले उनको कुरा सुन। परमेश्वरले यहाँ बादलबाट स्वर्गबाट एउटा गवाही दिँदै हुनुहुन्छ, यिनी मेरा पुत्र हुन्, यिनी मेरा पुत्र हुन्, यिनको कुरा सुन भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि केही समयपछि चाहिँ यस्तो कुराहरू हुँदै गयो। भइसकेपछि यहाँनिर त्यो कुरा भइसकेपछि येशूले भन्नुहुन्छ कि यहाँ जे कुराहरू तिमीले देखेका छौ, मृत्यु पुनरुत्थान, मृत्युपछि पुनरुत्थान नहुँदासम्म अरूलाई यो कुरा नभन्नु भनेर। किन भन्दा सुरुमै भन्दाखेरि मानिसले विश्वास गर्दैनन्, सुरुमै भन्दाखेरि त्यहाँ कन्फ्लिक्ट हुनसक्छ, ए यस्तो र उस्तो भन्न सक्छन्। पछि भइसक्दा पनि उनीहरूले चाहिँ त्यो कुरालाई हुनुभन्दा अगाडि नै उनीहरूले येशूलाई नमान्ने कुरा, रिजेक्ट गर्ने कुरा हुन सक्छन्। अब हामीले यहाँ कुरा के बुझ्दैछौँ भन्दाखेरि पहिलो घटनाबाट हामीले के बुझ्यौँ त? के येशू साँच्चै नै परमेश्वरको पुत्र हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ, अनि सम्पूर्ण नीति नियमका उहाँ संस्थापक हुनुहुन्छ। जुन परमेश्वरलाई एलियाले चिनाएका थिए त्यो परमेश्वर नै येशू हुनुहुन्छ भनेर बुझ्यो होला नि त। त्यो बुझेको भए, त्यो देखेर त्यो बुझेको भए कि त्यो उसले मोसाले चाहिँ के अरे पत्रुसले तिनवटा बास बनाऊ, वासस्थान बनाऊ प्रभु तपाईँको, एलियाको, मोसाको भन्थे होला। तिनी डराएका थिए। अब त्यसैले गर्दा हामीले के देख्छौँ भन्दा येशूले आफ्ना चेलाहरूलाई बताउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ, चिनाउँदै हुनुहुन्छ। अब यो घटना हेरेर तपाईँले चाहिँ येशूलाई कतिको चिन्नुभयो त? तपाईँलाई लाग्छ यो घटनाले साँच्चै नै येशू प्रभु हुनुहुन्छ, हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर हामीले बुझ्न सकेका छौँ त? बुझौँ, अझै बुझौँ। येशूले त्यति मात्रै होइन, अब यसपछिको दोस्रो कुरामा हामीले हेर्न सक्छौँ। दोस्रो कुरामा यदि हामीले चाहिँ हेऱ्यौँ भनेदेखि यहाँ कुरा के छ भन्दाखेरि दोस्रोमा भूत लागेको मानिस। अब सुरुमा त्यत्तिकै चेलाहरूलाई चिन्न गाह्रो परिरहेको छ, के भनेको होला येशूले, किन यस्तो गरेको होला भन्ने चाहिँ उनीहरूलाई लागिरहेको छ। यसै कारणले यहाँ येशूले चाहिँ अब फेरि एउटा भूत लागेको मानिसको बारेमा चाहिँ यहाँनिर भन्नुभएको छ, जुन चाहिँ 14 देखि 32 पदसम्म है, 14 देखि 32 पदसम्म एउटा त्यहाँनिर हामीले यसमा के देख्छौँ भन्दाखेरि एउटा चेलाहरू फर्किआउँदा एउटा ठुलो भिडले घेरिरहेको थियो अनि तिनीहरूले शास्त्रीहरूको बहस गरिरहेका थिए। अनि त्यो बहसमा चाहिँ गर्दै जाँदा के भयो भन्ने कुरा आउँछ। भन्ने कुरा आउँदाखेरि एकजना मानिसले आफ्नो एकजना भूत लागेको ठिटोलाई चाहिँ निको गरिदिनु भनेर चेलाहरूलाई उसले भनेको हुन्छ। भन्दाखेरि त्यो चेलाहरूलाई भूत लागेको छ, के अरे त्यो मानिसलाई भूत लागेको छ, अनि येशूका चेलाहरूलाई चाहिँ गरिदिनु, यसलाई निको पारिदिनु भनेर बिन्ती चढाउँदाखेरि उनीहरूले गर्न सकेका छैनन्। हेर्नुहोस् है, गर्न सकेनन्। अनि गर्न नसकेको कारणले गर्दा त्यो मानिसले चाहिँ त्यहाँनिर गाई गुई गाई गुई भइरहेको थियो। अब यहाँनिर हेर्नुहोस् 18 पदमा, 9 अध्यायको 18 पदमा के लेखेको छ भने यसले मेरा छोरालाई पक्रन्छ, त्यसलाई भुइँमा पछार्छ, होइन? त्यो व्यक्तिले भन्छ आफ्नो छोराको बारेमा, भुइँमा पछार्छ, भूत लागेको मानिस यस्तो छ, त्यसले मुखबाट फिज काट्छ, त्यसले दारा किट्न थाल्छ, त्यो आरठै पर्छ र तपाईँका चेलाहरूलाई त्यो भूत निकाल्न देऊ भनी बिन्ती गरे, तर तिनीहरूले सकेनन्। अब येशूका चेला थिए तिनीहरू, तर तिनीहरूले गर्न सकेका छैनन्। येशूले चाहिँ के गर्दै हुनुहुन्छ भन्दा आफ्ना चेलालाई आफ्नो बारेमा, परमेश्वरको बारेमा बताउँदै हुनुहुन्छ ताकि ती चेलाहरूले विश्वास गरून् भनेर। तर यहाँनिर कुरो के छ भन्दाखेरि अब येशूसँगै हिँडिरहेका ती चेलाहरू, येशूको बारेमा सुनिरहेका ती चेलाहरूले येशूलाई विश्वास गर्न गाह्रो भएको छ। किन जबसम्म विश्वास हुँदैन, जबसम्म प्रार्थना गरिँदैन, विश्वासको प्रार्थना निको हुँदैन। अनि येशूले त्यो हुनाले यहाँनिर भन्नुहुन्छ, कस्तो किसिमबाट भन्नुहुन्छ कि ए अविश्वासी पुस्ता, कहिलेसम्म तिमीहरूसँग रहौँला, तिमीलाई कति सहौँ भनेर भन्नुहुन्छ। त्यो ठिटोलाई म कहाँ यहाँ ल्याऊ। अनि भन्दाखेरि चाहिँ त्यो मान्छेले के भन्छ 22 पदमा, तपाईँले सक्नुहुन्छ भने मलाई मद्दत गरिदिनुहोस् निको पार्ने गरेर। सक्नुहुन्छ भने भन्न खोजेको कुरा येशू को हुनुहुन्छ त भन्ने कुरा त्यो मान्छेले सोध्यो, ताकि चेलाहरूले अरू मानिसले त्यो कुरालाई सुनुन्। आज तपाईँ हामीले पनि त्यो कुरालाई सुनौँ, के सक्नुहुन्छ भनेर त्यो मान्छेले सुन्यो। त येशूले के भन्नुहुन्छ, तपाईँले सक्नुहुन्छ भनेर के भनेको थियो, हैन? विश्वास गर्नेहरूको लागि यो कुनै असम्भव छैन। यहाँसम्म कि येशूलाई विश्वास गर्ने मान्छेलाई पनि असम्भव छैन भने स्वयं येशूलाई त त्यो कुराको कुनै पनि सक्नुहुन्छ भन्ने कुरै भएन नि त, हैन? विश्वास चाहिँ गर्नु पर्यो, येशूलाई विश्वास गर्नु पर्यो। येशूलाई विश्वास गर्नको लागि येशूले आफ्ना चेलाहरूलाई सम्झाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ, चिनाउँदै हुनुहुन्छ, म को हो भनेर उहाँले चिनाउँदै हुनुहुन्छ। आज हामीलाई पनि चिनाउँदै हुनुहुन्छ। यदि हामीले येशूलाई चिन्यौँ र विश्वास गऱ्यौँ भनेदेखि यहाँ भनिएको छ कि येशूले भन्नुभएको छ विश्वास गर्नेहरूको लागि कुनै ठुलो कुरा छैन। यो विश्वास गर्ने मानिसको लागि चाहिँ यो चङ्गाइका कुराहरू कुनै पनि ठुलो कुरा छैन। अनि उहाँले त्यति भन्ने बित्तिकै उहाँले भन्नुहुन्छ कि एक गुङ्गो आत्मा बाहिर आइज, हेर्नुहोस् है, एक गुङ्गो र बहिरो आत्मा म तँलाई हुकुम दिन्छु, त्यसबाट निस्केर बाहिर आइज र फेरि कहिले त्यसभित्र नबस भनेर हुकुम दिनुहुन्छ येशूले। अब येशू को हो? हाम्रो सबभन्दा ठुलो कुरो यहाँ हामीले जान्नुपर्ने कुरा के हो, येशू को हो त भनेर हामीले चिन्न खोज्दैछौँ। येशूले चेलाहरूलाई चिनाउनु खोज्दै हुनुहुन्छ, येशूले तपाईँ हामीलाई चिनाउनु खोज्दै हुनुहुन्छ उहाँ को हुनुहुन्छ, ताकि येशूमा हामीले विश्वास गर्न सकौँ, ताकि त्यो विश्वासको प्रार्थना गर्न सकौँ, ताकि त्यो विश्वास गर्नेलाई चाहिँ यस्ता कुराहरू, चङ्गाइका कुराहरू, मिरेकलका कुराहरू कुनै नौलो हुने छैन, असम्भव हुने छैन। अनि येशूले जब त्यसो भन्नुभयो, भन्ने बित्तिकै त्यो अपवित्र आत्मा चाहिँ जुन छ चिच्चाएर, हेर्नुहोस् है, त्यो केटालाई लछार र पछार गराउँदै त्यहाँबाट त्यो निस्केर भागिहाल्यो। केटो चाहिँ मरे जस्तो गरेर एकदमै ऊ नै भयो, लौ केटो त मरेछ कि क्या हो भनेर चाहिँ उनीहरूले चाहिँ भने। तर येशूले त्यसलाई उठाउनु भयो, हात समातेर उठाउनु भयो, उठ होइन, उठ हिँड भनेर भन्नुभयो। उहाँले यो पनि भन्नुभयो। तर चेलाहरूले के भन्यो भने, प्रभु हामीले किन सकेनौँ त, हामीले किन निकाल्न सकेनौँ भनेर भन्दा येशूले भन्नुभयो, यो किसिमको चाहिँ खालि प्रार्थनाद्वारा मात्रै हुनसक्छ, विश्वासको प्रार्थनाद्वारा। वचनमा लेखिएको छ कि विश्वासको प्रार्थनाद्वारा मानिसहरू निको हुनेछन्, धर्मीको प्रार्थनाद्वारा मानिसहरू चङ्गाई हुनेछन्, यी सबै कुरा लेखिएको छ। यस कारणले आज येशूलाई चिन्नलाई उहाँको चेलाहरूलाई कति गाह्रो, कति गाह्रो भइरहेको छ। अनि यहाँ यही कुरा छ, येशूले बताउँदै हुनुहुन्छ, आफ्नो चेलाहरूलाई सिकाउँदै हुनुहुन्छ कि त्यो अब त्यो येशूले हकारेर है त्यो मान्छेलाई, त्यो भूतलाई हकार्नु भयो। हामीले देख्यौँ येशूको रूप परिवर्तन भएको छ है। अब यसमा हामीले हेरौँ है त, हामीले कतिवटा येशूले कतिवटा चाहिँ त्यहाँ देखाउनु भयो त भन्दाखेरि पहिला येशूको रूप परिवर्तन भयो। के येशूको रूप परिवर्तन भएको देखेर चेलाहरूले चिने त येशूलाई, कतिको विश्वास गरे येशूलाई। दोस्रो कुरो, भूत लागेको ठिटोलाई येशूले निको पार्नुभयो। भूतलाई चाहिँ येशूले एकदमै भूतलाई येशूले आज्ञा दिएर हकारेर निस्केर जा भन्नुभयो। भूतमाथि उहाँको अधिकार रहेछ, मृत्युमाथि उहाँको अधिकार रहेछ भन्ने कुरा येशूले देखाउँदै हुनुहुन्छ। तर पनि मानिसहरूले चाहिँ अझै चिन्न सकेका छैनन्। हेर्नुहोस्, येशूले 31 पदमा भन्नुहुन्छ कि चेलाहरूलाई उहाँले भन्नुहुन्छ, मानिसको पुत्र मानिसहरूका हातमा सुम्पिदिनेछ, तिनीहरूले उसलाई मार्नेछन्, ऊ मारिएको 3 दिनपछि जीवित भई उठ्नेछ। यो कुरा चाहिँ हामीले 8 अध्यायमा पनि पाउँछौँ। हेर्नुहोस्, 8 अध्यायमा पनि येशूले सम्झाउँदाखेरि हेर्नुहोस्, 8 अध्यायमा पनि अन्तिममा यो पत्रुसको येशूको मृत्युबारे येशूको भविष्यवाणी हेर्नुहोस् त, 8 अध्यायमा पनि छ, 7 अध्यायमा पनि छ। येशूले आफ्नो मृत्युबारे बताउँदै हुनुहुन्छ, हेर म चाहिँ यसरी यहुदीहरूको हातमा सुम्पिनेछ, तिमीहरूको पापको ऋण तिर्नलाई मलाई मारिनेछ, 3 दिनपछि म बौरी उठ्नेछु भनेर।
यही बताउनको लागि येशूले चिनाउन खोज्दै हुनुहुन्थ्यो चेलाहरूलाई कि म तिमीहरूको मुक्तिदाता हुँ, म तिमीहरूको परमेश्वर हुँ, म परमेश्वरको स्वयं पुत्र हुँ, चिन मलाई, चिन, अहिले नै चिन भनेर येशूले चिनाउन खोज्दै हुनुहुन्छ। तर यहाँ कुरो के छ, त्यति हुँदाखेरि फेरि यहाँ हेर्नुहोस् त, यहाँ के लेख्यो, तर उहाँले भन्नुभएको यो कुरा के हो बुझेनन्, उहाँसँग डराए, सोध्नै डराए उनीहरू। आज हामी कतिजना छौँ येशूलाई चिनेछु चिनेछु भनेछौँ, तर येशूले चिनाउनु खोज्नुभएको कुरा वचन अध्ययन गर्दाखेरि पनि हामीले चिनेछौँ भने तापनि चिनेको छैनौँ। तपाईँलाई याद छ होला, 8 अध्यायमा जब येशूले आफ्नो मृत्युबारे चेलाहरूलाई बताउनु भएको थियो, त्यतिखेर चाहिँ बताउँदाखेरि पत्रुसले चाहिँ हकारेर, हट त्यस्तो भन्नुहुन्छ, तपाईँ त परमेश्वर हो नि, तपाईँ त के अरे मुक्तिदाता, तपाईँ त मसाया हो होइन, तपाईँले त सबैलाई मार्न सक्नुहुन्छ, तपाईँलाई कसले मार्न सक्छ भन्दै उसले भने। त्यो बुझेको भए, येशूलाई चिनेको भए त्यो पत्रुसले त्यसो भन्दैन थियो। प्रभु तपाईँले हाम्रो मृत्युको लागि आफूलाई यसरी बलिदान दिँदै हुनुहुन्छ हाम्रो लागि भनेर भन्थ्यो कि। यहाँ त चिन्नै सकेका छैनन्। त्यही कुरो यहाँ फेरि फेरि दोहोरियो। येशूले भन्नुभएको कुरा उहाँका चेलाहरूले बुझेनन्। ल हेर्नुहोस् त, अब यहाँ येशूलाई चिन्न सकेनन् भनेको नि त यो। यसै कारणले यसो गर्दै जाँदा अब फेरि यहाँ अब त्यसपछिको कुरा के छ भन्दाखेरि, अब हेर्नुहोस् यहाँ येशूलाई चिने होला नि चेलाहरूले भनेको त अर्को पदमा हामी हेर्छौँ महान को हो। 33 देखि लिएर 41 पदमा हामीले यहाँ हेर्नेछौँ महान को हो। र त्यहाँनिर के भइरहेछ भन्दा बाटोमा जाँदाखेरि चेलाहरूले यहाँ डिस्कस गर्दै, हेर्नुहोस् है, कफरनहुममा आउनुभयो र घरमा उहाँहरूले तिनीहरूलाई सोध्नुभयो, बाटोमा तिमीहरूले के कुराको बहस गर्दै थियौ भनेर। र उनीहरूले के भने भनेदेखि हामीमा सबैभन्दा महान को हो भनेर हामी डिस्कस गरेका छौँ। यस्तो छ चेलाहरूको स्थिति। येशूले चाहिँ आफूलाई चिनाउन खोज्दै हुनुहुन्छ, परमेश्वरलाई चिनाउन खोज्दै हुनुहुन्छ। चेलाहरू चाहिँ के गर्दैछन्? चेलाहरूले चाहिँ म महान को, हामी मध्येको महान को छ यहाँ भनेर उनीहरूले आफूलाई चाहिँ चिनाउन खोज्दैछन् चेलाहरूले। किनभने येशूलाई चिनेका भए उनीहरू महान बन्न खोज्दैनथे। येशूलाई चिनेका भए आफूलाई नम्र विनम्र तुल्याउँथे। तर येशूले के भन्नुभयो त त्यहाँ? येशूले भन्नुभयो, हेर्नुहोस् त 35 पदमा उहाँले के भन्नुभयो भने, उहाँ बस्नुभयो र 12 जना चेलाहरूलाई बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो, कोही मानिस ठुलो हुने इच्छा गर्छ भने त्यो सबैभन्दा पछिल्लो र सबैको सेवक हुनेछ। एउटा कुरा त्यो भयो, यदि कोही ठुलो म बन्छु भन्यो भने सबैभन्दा पछिल्लो उही नै हुनेछ। र जो सबभन्दा पछि भएर परमेश्वरको सेवा गर्नेछ, परमेश्वरको महिमा, परमेश्वरको वचनलाई बुझ्नेछ, त्यो मान्छे नै सबैभन्दा ठुलो हुनेछ। उहाँले भन्नुभयो, तिमीहरूको हृदय यो बालकहरू जस्तै राम्रो असल बनाऊ। यहाँ भन्नुभयो कि यस्ता साना बालकहरूमध्ये एकजनालाई पनि मेरो नाममा जसले ग्रहण गर्छ उसले मलाई ग्रहण गरेको हुन्छ। हैन, मलाई मात्रै होइन, मलाई प्रेम गर्नुहुने, मलाई पठाउनु हुने मेरो पितालाई पनि ग्रहण गर्छ। भन्न खोजेको त्यसले चिनेको हुन्छ यो सानो बच्चालाई ग्रहण गर्ने। अब बच्चालाई के थाहा हुन्छ त? बच्चाको घमण्ड हुँदैन, बच्चालाई केही आउँदैन, उसको मन सफा हुन्छ। हामी विश्वासी पनि परमेश्वरमा नानीहरू जस्तै, बच्चाहरू जस्तै सफा मन, सफा हृदय हामीले बनाउनु पर्छ। अनि त्यस्तै सफा हृदय भएको मानिस मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छ। परमेश्वरलाई साँचो रूपमा उसले चिनेको हुन्छ। येशूले यही कुरा बताउँदै हुनुहुन्छ। तर विश्वासीहरूले के सोध्दैछन् यहाँ? हामीमा महान को भनेर, हामीमा महान को छ भनेर चाहिँ उनीहरूले सोध्दैछन्। हामी अहिले 33 देखि 41 पद महान को हो भन्ने विषयमा हामीले हेर्दैछौँ। त कस्तो हो यो कुरा, कति अचम्म लाग्छ यो कुरालाई हेर्दाखेरि कि मानिस येशूले सम्झाउन खोज्दै हुनुहुन्छ, बताउन खोज्दै हुनुहुन्छ, तर उनीहरूले बुझेका छैनन्। उनीहरूमा एउटा घमण्ड छ, रिस छ, हैन, उनीहरूमा घमण्ड छ, महान को, ठुलो को हो भनेर। येशूले भन्नुहुन्छ, सानो देख्यौ यो सानो, सबैभन्दा सानो नानीलाई पनि तिमीहरूले मेरो नाममा ग्रहण गर्छौ भने, जसलाई केही पनि आउँदैन, केही थाहा छैन, तिमीहरू ठुलो को हो भनेर सोध्दैछौ। म भन्दैछु सानोलाई पनि तिमीहरूले ग्रहण गर्यौ अथवा यो सानो नानी जस्तै आफू भयो भने तिमीहरूले चाहिँ मलाई चिन्नेछौ, मेरो पितालाई चिन्नेछौ भनेर भन्दै हुनुहुन्छ। अब यहाँ यस्तै किसिमबाट फेरि त्यहाँनिर एउटा के घटना हुन्छ भने एकजनाले येशूको नाममा अरूलाई वचन प्रचार गर्दै गरेको हुन्छ, चङ्गाई गर्दै गरेको हुन्छ। उनीहरूले भन्छन् कि प्रभु तपाईँको नाउँमा त अर्को एकजना चङ्गाई गर्ने मानिस पो छ त, यहाँ त वचन बाँड्दैछ, त्यसलाई ठिक पारौँ भन्ने जस्तो कुरा। येशूले भन्नुहुन्छ होइन, त्यसलाई मनाइ नगर, किनभने जसले यहाँ 39 पदमा हामीले हेर्न सक्छौँ कि त्यसलाई मनाइ नगर, किनभने मेरो नाउँमा शक्तिको काम गर्ने तुरन्तै मेरो कुनै विरुद्धमा, मेरो विरुद्धमा कुनै कुरा गर्दैन, होइन? किनभने जुन हाम्रो विरुद्धमा छैन त्यो हाम्रो पक्षमा छ। उहाँले भन्नुहुन्छ उसको विरोध नगर, किनभने उसले असल काम गर्दैछ, उसले असल काम गर्दैछ। त्यसकारण अझै पनि हामी यहाँ के देख्छौँ भने येशूलाई चेलाहरूले चिन्न सकेका छैनन्। येशूले रूप परिवर्तन भएको देखाउनु भयो। हेर्नुहोस्, अहिलेसम्म हामीले कतिवटा हेऱ्यौँ, येशूको रूप परिवर्तन गराएर उहाँले देखाउनु भयो, मोसालाई एलियालाई आफ्नो साथमा देखाउनु भयो, चेलाहरूले राम्रो चिन्न सकेनन्। येशूले चाहिँ भूत लागेको ठिटोलाई निको पार्नुभयो, भूतलाई हकारेर देखाउनु भयो, मेरो अधिकार भूतहरूमाथि छ, मृत्युमाथि छ भनेर। तर त्यसको बदलामा चाहिँ तिमीहरूले अब त मलाई चिन्यौ होला नि भनेर भन्दाखेरि आशा त त्यस्तो हुन्छ, उनीहरूले हामीमा ठुलो को भनेर झन् ठुलो भने। परमेश्वरलाई येशूलाई चिन्ने व्यक्ति त नम्र हुनुपर्छ, हुन्छन् होला, तर उनीहरूले तुरुन्तै हामी को ठुलो, हामी मध्ये को महान भनेर उनीहरूले देखाएकोमा त्यहाँ कुरा के प्रश्न हुन्छ भने उनीहरूले अझै येशूलाई चिन्न सकेका छैनन्, चिन्न सकेका छैनन्। अब यहाँनिर अब येशूले भन्नुहुन्छ, हेर्नुहोस्, एकदमै गहिरो कुरा गर्नुहुन्छ। त्यो के भन्दा बाधा दिने मालाई चेतावनी, जुन चाहिँ अन्तिम चौथो कुरा छ, अब हामी त्यसको बारेमा कुरा गर्नेछौँ, बाधा दिनेलाई चेतावनी। अब हेर्नुहोस्, यहाँ बाधा दिनेलाई चेतावनी भन्नाले जसले चाहिँ येशू ख्रीष्टको कुराहरूमा, विश्वासका कुराहरूमा बाधा गर्छ। यहाँनिर 42 पदमा लेखिएको छ, जसले ममाथि विश्वास गर्ने सानाहरूलाई बाधा गराउँछ। हेर्नुहोस्, त्यसको निम्ति त एउटा ठुलो जाँतोको ढुङ्गा त्यसको घाँटीमा बाँधेर चाहिँ समुद्रमा फालिदिए पनि असल हुन्छ। त्यस्तो मान्छेको कुनै, त्यो त नर्कमा जानु बराबर छ। त्यस कारणले गर्दा तिमीहरूले घमण्ड नगर, महान को भन्ने कुरा नगर, येशूलाई चिन। येशू कस्तो हुनुहुन्छ, हाम्रो पापको ज्याला तिर्नलाई स्वर्ग छोडेर यहाँ आउनुभयो, आफूलाई होच्याउनु भयो। मानिसहरूले थुके कुटे, उहाँलाई धेरै इन्कार गरे, गाली गरेर पनि येशू कहिले पनि हाम्रो लागि, उहाँ चाहिँ हाम्रो लागि उहाँले सबै कुरा सहनुभयो, त्यति नम्र हुनुभयो। तर चेलाहरूलाई सिकाउनु खोज्दै हुनुहुन्छ, उनीहरूले हामी मध्ये महान को हो भनेर कुरा गर्दैछन्। अब उहाँले सिधै भन्नुहुन्छ, हेर, जसले चाहिँ मलाई चिन्दैन, मलाई वास्ता गर्दैन, यी साना नानीहरूलाई मेरो नाममा ग्रहण गर्दैन भने तिनीहरूको घाँटीमा जाँतो बा झुन्याएर समुद्रमा फाल्दै हुन्छ त्यस्तालाई, उनीहरू नर्कमा जान योग्यका छन् भनेर भनिएको छ। अब यहाँ गहिरो कुरा गर्दै हुन्छ, यदि तिम्रो हातले तिमीलाई बाधा दिन्छ भने काटेर फालिदेऊ, एउटै हात डुँडो भएर चाहिँ बरु स्वर्ग जानु असल हुन्छ, दुवैवटा हात लिएर चाहिँ नर्कमा जानुभन्दा। किनभने नरकमा न त किराहरू मर्छन् न आगो नै निप्छ। हेर्नुहोस्, नर्कमा आगोमा जलेको जलै जलेको जलै, किराले टोकेको टोके, खाएको खाइ, त्यस्तो हुन्छ। त्यहाँनिर न त किराहरू नै मर्छन् न आगो नै जल्छ। त्यसकारण आफूलाई चाहिँ अलिकता होसियार भऊ, परमेश्वरलाई चिन, साँचो परमेश्वरलाई चिन, येशूलाई चिन, ताकि तिमीहरू नरकमा जान नपरोस्। त्यो नरकमा जहाँनिर आगो नै निप्छ न त किराहरू नै मर्छन्, त्यो किराहरूले तिमीहरूलाई खाएको खाइ गर्छन्, आगोले तिमीहरूलाई जलाएको जलाइ गर्छ। उहाँले फेरि भन्नुहुन्छ, तिमीहरूको एउटा खुट्टाले तिमीहरूलाई बाधा दिन्छ भने काटेर फालिदेऊ, बरु खरोन्डो भएर एउटै मात्रै खुट्टा भएर बाँच्नु राम्रो हुन्छ, ताकि स्वर्गमा जान सकोस्, कि दुइटै खुट्टा लिएर नर्कमा जानुभन्दा। किनभने नर्क त डरलाग्दो हो। किनभने यहाँ लेखिएको छ फेरि 9:46 फेरि भन्नुहुन्छ, नरकमा न त किराहरू मर्छन् न आगो नै निप्छ। त्यस कारणले गर्दा उहाँले अझै भन्नुहुन्छ, हेर तिम्रो आँखाले चाहिँ तिमीलाई बाधा गराउँछ भन्छ भनेदेखि दुइटै आँखा भएर चाहिँ नरकमा जानुभन्दा एउटा आँखा फुटाइदेऊ, बरु फालिदेऊ त्यो आँखा जसले चाहिँ परमेश्वरको विरोधमा बोल्छ, नचाहिने कुराहरू गर्छ, तिमीलाई नरकमा लैजान्छ।
दुईटै आँखा हेरेर नर्कमा जानुभन्दा एउटा आँखा लिएर बरु परमेश्वरको राज्यमा जानु असल कुरा हो। उहाँले यसरी चाहिँ बताउँदै हुनुहुन्छ। फेरि भन्नुहुन्छ तेस्रो पटक, नरकमा न किराहरू मर्छन् न आगो नै निभ्छ। मित्रहरू, यहाँ येशूले के भन्न खोज्दै हुनुहुन्छ? मुख्य यो 9 अध्यायको मुख्य कुरा के भन्दा येशूलाई कसरी हामीले चिन्न सक्छौँ, हामीले येशूलाई चिनेका छौँ कि छैनौँ। जुन यो कुराहरू यहाँ भएका छन्, 5वटा कुरा, 4वटा कुराहरू दिएका छन्, त्यसबाट येशूले हेर्दै हुनुहुन्छ आफ्ना चेलाहरूले येशूलाई चिने कि चिनेनन्। उहाँले रूप परिवर्तन गराएर देखाउनु भयो, चिने कि भन्नुभयो, चिनेनन्। उहाँले भूतलाई धपाएर त्यो ठिटोलाई निको पार्नुभयो, अब पो चिने कि भन्दा उनीहरूले चिनेनन्, आफू महानको भनेर भन्न थाले। येशूले भन्नुभयो, जो महान बन्न खोज्छ त्यो त झन् पछाडि, सबभन्दा पछाडि हुन्छ। जसले परमेश्वरको राज्यमा विरोध गर्छ त्यसलाई त जाँतोको त्यसको घाँटीमा बाँधेर नरकमा पठाइदिनु असल हुन्छ। र जसले चाहिँ बाधा गर्ने विचार गर्छ त्यस्तालाई चाहिँ नरकमा जानुपर्छ। भन्नु खोजेको अब त उनीहरूले चिने कि येशूलाई, होइन चिने कि? यहाँनिर के छ भन्दा अर्को एउटा, किनकि प्रत्येकलाई आगोले नुनिलो पार्छ। आगो भनेको परमेश्वरले त्यो आगोबाट तिखारेर उज्जवल बनाउने, हाम्रा पापहरूलाई निको पार्ने परमेश्वरको जिउँदो आगो, त्यो आगो जसले नुनिलो पार्छ, स्वादिलो ल्याउँछ विश्वासीको जीवनमा। अनि नुन असल हो, हेर्नुहोस् है, यसमा अन्तिममा भन्नुहुन्छ नुन असल हो। नुनको स्वाद गयो भने त्यसले केले चाहिँ स्वादिलो बनाउने? तिमीहरू आफू आफूमा नुन राख्नुपर्छ होइन, र आपसमा शान्ति राख। भन्न खोजेको जब हामीले परमेश्वरलाई प्रेम गर्छौँ, परमेश्वरको वचनअनुसार हिँड्छौँ, परमेश्वरलाई हामीले मुक्तिदाता भनेर ग्रहण गर्छौँ, तब त्यो स्वादिलो आगोको स्वाद, परमेश्वरको वचनको स्वाद हामीमा आउँछ। उहाँले हेर्दै हुनुहुन्छ कि उहाँका चेलाहरूमा त्यो स्वाद आयो कि आएन। यी सबै कुराहरू देखाउँदाखेरि 8 अध्यायमा पनि उहाँले धेरै कुरा देखाएर येशूलाई चिनाउन प्रयास गर्नुभएको थियो। 4000लाई खुवाउनु भएको थियो, बेथसैदाको अन्धो मानिसलाई निको पार्नु भएको थियो, आफ्नो मृत्युको बारेमा बताउनु भएको थियो। यहाँ पनि येशूले 9 अध्यायमा आएर सबै कुराहरू, यो चमत्कारका कुराहरू देखाइसकेपछि अझै चिने कि मलाई भनेर फेरि आफ्नो मृत्युको कुरा, 3 दिनपछि पुनरुत्थान हुने कुरा बताउँदै हुनुहुन्छ। तर दुःख लाग्दो कुरा अझै पनि विश्वासीहरूलाई येशूलाई चिन्न कति गाह्रो भइरहेको छ। मित्रहरू, यहाँ आज 9 अध्यायलाई हामीले अध्ययन गरेका छौँ। के तपाईँले 9 अध्यायलाई अध्ययन गरिसकेपछि येशूलाई अझै गहिरो रूपमा चिन्ने मौका पाउनुभयो त? तपाईँलाई याद छ होला 8 अध्यायमा चाहिँ कि जुन बेलामा येशूले अन्धो मानिसलाई, बेथसैदाको अन्धो मानिसलाई चङ्गाई गर्नुभएको थियो, त्यतिखेर येशूले छोइदिने बित्तिकै, थुक्दिने बित्तिकै उसले रुखहरू जस्तो, मान्छेलाई रुखहरू जस्तो देखे भनेर भन्यो। फेरि छोइदिएपछि उसले प्रष्ट क्लियर देखेँ मैले अहिले भन्यो। येशूलाई जान्नलाई एकैचोटिमा बुझ्न गाह्रो हुन्छ। त्यसैले येशूले 6 अध्याय, 7 अध्याय, 8 अध्याय, 9 अध्याय आफ्ना चमत्कारका कुराहरू, सम्पूर्ण असल कुराहरू बताउँदै हुनुहुन्छ। तपाईँ हामीलाई पनि बताउँदै हुनुहुन्छ ताकि हामीले बुझ्न प्रयास गरौँ, येशूलाई चिनौँ। यहाँ वचनमा लेखिएको कुराहरू साँचो कुरा हुन्। हाम्रो येशू जिउँदो हुनुहुन्छ, जिउँदो येशू हुनुहुन्छ, हामी उहाँका सन्तान हौँ भन्ने कुरालाई बुझौँ भनेर चाहिँ भनिएको छ। मित्रहरू, हामी फेरि कन्टिन्यू गर्नेछौँ। 9 अध्यायपछि हामी 10 अध्यायमा हेर्नेछौँ भोलिको दिनमा, र त्यतिखेर पनि हामीले देख्नेछौँ कि येशूले अझै पनि चिनाउन प्रयास गर्दै हुनुहुन्छ। र अहिलेसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई अहिले नै त्यो सब्सक्राइब बटन थिचेर मेरो स्नो मिडियालाई सब्सक्राइब गरिदिनुहोस् र साथै बेल आइकन पनि थिचिदिनुहोस्। हुन्छ, आउनु जानुभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, सबै कुरा तपाईँमा राख्छौँ प्रभु। आज वचनमा पढेका लेखेका कुराहरूबाट तपाईँ येशूलाई, परमेश्वरलाई असल ढङ्गबाट चिन्न सकेका हौँ। धन्यवाद छ। सबै कुरा तपाईँमा राख्छौँ। छोटो बिन्ती अनि प्रार्थना येशूको ख्रीष्ट उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ मित्रहरू, यहाँ सबैलाई फेरि पनि धेरै धन्यवाद। अनि फेरि हामीले यसरी मर्कुसको पुस्तक 10 अध्यायबाट हेर्नेछौँ। तबसम्मलाई म पास्टर साम गौतमलाई स्नो मिडियाबाट बिदा दिनुहोस्। यहाँ सबलाई जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।